फुत्क्याएँ।
मैले मोबाइलै छैन, म मोबाइलै बोक्दिनँ भनेको खोल्तीमा चाहिँ मोबाइल थियो। अनि यहाँ मोबाइल छ त तिम्रो भनेर हाल्नुभयो। अनि नम्बर नदिई सुख भयो त, त्यसपछि नम्बर दिएँ।
विवाह चाहिँ मैले उनलाई हात काटेर रगत निकालेर चाहिँ रगतको सिन्दुरहरू हालेको थिएँ।
बिहे गरेर गएपछि बत्ती बालेन भन्छु, बत्ती नै बाल्दै बालेन।
हेर्नुहोस् त,
बत्ती बाल्छु भनेर बाल्नु भने बाल्दै बाल्नुहुन्न है। लास्टमा थाहा भयो कि त्यो घरमा बत्ती नै रहेनछ भनेर। जब कि मसँग विवाह गर्दा अरू केटीसँग लभ परिरहेको थियो पछि भन्नुभयो। अनि मैले भने लभ परी केटीलाई चाहिँ किन छोडेर मलाई विवाह गर्नुभयो भनेर नि सोधेँ, एन्सरै दिनु भएन। अझै सोद्धा पनि दिनुहुन्न, आज चाहिँ दिनु ल, पक्का दिनुपर्छ। बाहिर बाहिर हिँड्दा हिँड्दा बाहिरै केटीहरूसँग बोल्दा उतै के मन हुने हो कि जस्तो शङ्का लाग्छ कहिलेकाहीँ।
मैले अहिलेसम्म उनलाई त भनेको छैन। त
त भन्नुभएको छैन, कहिले कहिले भन्नुभयो नि मलाई कस्तो रिस उठ्छ। अनि तपाईँले यस्तो गर्नुहुन्छ नि त, हातले हिर्काउनुहुन्न, मुखले भन्नु पऱ्यो नि बाँकी छोड्नुहुन्न।
झगडा।
भन्न पऱ्यो नि त्यो नपिटिकन नै मुखले भनेपछि धरर आँसु आउँछ मलाई।
दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा। दर्शकवृन्द, मैले नेपालका धेरै ठाउँमा गएर धेरैको विवाहको कहानी, धेरैको प्रेमको प्रसङ्ग, धेरैको सम्बन्ध विच्छेद भएको, धेरैको सम्बन्ध जोडिएको कथा प्रस्तुत गरिसकेको छु। मलाई के लाग्दछ भने मलाई हेर्नुहुने तपाईँ सबै दर्शकवृन्द एक एक गरी जसले मलाई चाहिँ नियमित रूपमा हेर्नुहुन्छ नि, तपाईँहरू सबैजना मेरो परिवार हुनुहुन्छ। त्यसैले पनि मेरो विगतको केही एपिसोडमा जस्तो मलाई पढाउनु हुने गुरुसँगको कुराकानी देखाएँ, त्यति मात्र होइन, मेरो आफ्नै मलाई जन्म दिने आमा, मेरो मम्मीसँगको संवाद अझ भावुक भएको र म त्यहाँ रोएको पनि तपाईँले दृश्य हेर्नुभयो। किनभने यो सबै कुरा तपाईँलाई किन देखाइरहेको छु भने मलाई तपाईँ सबै चाहिँ मेरो आफ्नो परिवार जस्तो लाग्दछ। एक एकजना व्यक्ति सबैजना मेरो परिवारको सदस्य हुनुहुन्छ जस्तो लाग्दछ। त्यसैले पनि मैले मेरा कुराहरू चाहिँ लुकाउनु हुँदैन। मैले सबैको कुराहरू देखाउँदै गर्दाखेरि, मैले हरेकका कथाहरूलाई देखाउँदै गर्दाखेरि मैले मेरा कथाहरू, मेरो वास्तविकताहरू चाहिँ लुकाउनु हुँदैन भन्ने लाग्दछ। र त्यसैले तपाईँसँग धेरै कुराहरू मैले सेयर पनि गरिराखेको छु पछिल्लो समयमा। तपाईँले पछिल्ला केही एपिसोड यता, चाहे त्यो सर्ट मुभीमा होस्, चाहे त्यो केही कन्टेन्टहरूमा मेरो अर्धाङ्गिनी, मेरो जीवन सङ्गिनी श्रीमतीलाई पनि देख्दै आइरहनु भएको छ। सँगसँगै मेरो दुईवटा बच्चा छन्, छोरा र छोरी, उनीहरू पनि तपाईँले हेर्दै आइरहनु भएको छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई, म चाहिँ अनुष्का देउजा।
उनी अनुष्का देउजा, देउजा आउनुभन्दा पहिला उनी अनुष्का कुमाल थिइन् है। कुमालको छोरी मैले विवाह गरेको केही दिन अगाडि एउटा भिडियोमा तपाईँले थाहा पाइसक्नु भएको छ होला। म सुरुमा जान्छु हाम्रो प्रेम प्रसङ्गतिर। हाम्रो विवाह माघी विवाह भएन होइन, लाज मान्न पाइनँ आज बुढासँग यसरी बोल्न पाउनु पनि ठुलो कुरा हो नि फेरि है। अस्ति एउटा भिडियोमा के कमेन्ट आएको थाहा छ? सन्ताेष सरको श्रीमती त कस्तो नबोल्ने, हो हो मात्रै भन्ने, हाँस्ने मात्रै रहेछ भनेर कमेन्ट आएको थियो। आज हाँस्न मात्रै होइन है, बोल्न पनि पर्छ होला। अरू विवाह प्रेम विवाह त्यो भएर जाउँ। मैले उहाँसँग चाहिँ लामो समय प्रेम गरिनँ, मतलब बिहेभन्दा अगाडि हामी जम्मा जम्मै 4 महिनाको मात्रै चिनजानमा हाम्रो विवाह भएको हो, होइन त? 4 महिनामा के थियो है, देखेकै 4 महिनामा यसरी बिहे नै गरेर आयो त मसँग।
भाग्यले जुराएको भन्नुपर्छ।
त्यो होइन, केले जुरा भाग्य भन्दा पनि 4 महिनामा भेटेको देखेको 4 महिनामै मसँग कसरी विवाह भयो तिम्रो? मतलब के चिज देख्यौ तिमीले?
खोइ कसरी भयो कसरी भयो भनौँ, माया अन्धो हुन्छ भन्छ नि, त्यस्तै त्यस्तै जस्तो।
त्यो चाहिँ होइन, यस्तो भयो, मैले उनीसँग लुकाएको छैन। मेरो वर्षौँदेखिको प्रेम थियो, त्यो प्रेम उनलाई मैले भनेको छु, त्यो प्रेम चाहिँ सफल भएन होइन। कहिलेकाहीँ प्रेम भने चाहिँ यस्तो रहेछ कि वर्षौँ वर्षसम्म भएको प्रेम पनि असफल हुने र केही महिनाकै प्रेम चाहिँ त्यो सफल हुने हुन्छ। हाम्रो चाहिँ केही महिनाको प्रेम नै सफल भयो, मेरो वर्षौँ वर्षको अगाडिको प्रेम चाहिँ त्यो असफल नै भयो। दर्शकवृन्द, यसो भन्दाखेरि रिस उठ्छ
रिस उठ्दैन।
किन?
अब यसमा रिस उठ्ने पनि कुरा के नै छ र त्यस्तो। अब विगतलाई सम्झेर बस्ने कुरा नि भएन नि त।
यस्तो बुझ्ने मैले श्रीमती पाएको छु, हेर्नुहोस् त।
अब मानौँ तपाईँले हिजोको गर्लफ्रेन्डलाई आज भेट्नुभयो भने पनि म रिसाउँदिनँ, म स्वयं आफै भेट्छु। मलाई त्यसमा रिस सिस केही छैन। अब मैले तपाईँलाई चिनिसकेँ, कस्तो ह्याबिटको हुनुहुन्छ अनि सबै कुरा थाहा भइसक्यो। त्यो भएपछि अब मलाई त्यस्तो रिस उठ्दैन।
उनलाई चाहिँ मैले पहिलोपटक उनी र म पढ्ने कलेज एउटै थियो र उनी मभन्दा एक ब्याच जुनियर थिइन् चितवनको सप्तगण्डकी क्याम्पसमा। उनलाई मैले त्यहाँ देखेको थिएँ र त्यसपछि एकैचोटि म आफ्नो कामको सिलसिलामा हेटौँडामा आएको थिएँ। हाम्रो भेट तिमीलाई याद भएको चाहिँ हेटौँडा होला होइन?
हेटौँडा नै हो।
पहिलो
हेटौँडा त्यस्तै केही आन्दोलन सायद थियो होला, त्यतिखेर चाहिँ भेट भएको हाम्रो।
उनीहरू चाहिँ एउटा आन्दोलनमा आएका थिए हेटौँडा चितवनबाट। म चाहिँ त्यसको रिपोर्टिङ गर्नको लागि गएको थिएँ है। त्यति बेला म रेडियो मकवानपुर हेटौँडामा काम गर्थेँ, त्यहाँबाट एज अ रिपोर्टर थिएँ म। अनि त्यही सिलसिलामा उनलाई मैले देख्ने बित्तिकै चिनिहालेँ। किन चिनेँ भने उनीलाई कलेजमा मैले नोट गरेको थिएँ, भनेको नोटिस गरेको थिएँ, त्यो कारणले चिनिहालेँ। तर उनले मलाई चिनेनन्। अनि मलाई सधैँ मन पर्थ्यो फेरि कलेजदेखि नै। अब हामी त के भने यो गाउँबाट अब चितवनको भरतपुर सहर बसेर पढ्नको लागि डेरा खोजेर बसेको केटा त्यति बेला कलेज पढ्दाखेरि होइन। अनि उनीहरू त्यहाँको रैथाने, अनि उनीहरू चाहिँ सरर स्कुटीमा आउँथे मेरै डेरा भएको बाटोबाट। अनि मैले बेला बेला भन्ने गर्छु कानमा इयरफोन लगाएर होइन। अनि अब हामीले अब यसो हेर्थ्यौँ क्या, म र मेरो दाई राजकुमार हामीले हेर्थ्यौँ। अनि आँखा भन्ने हुन्छ नि, आँखाले मात्रै हेर्ने, गफ हुन पाएको थिएन। अनि त्यसपछि लिएर मतलब उनीहरूले बाल नदिने।
हामी चाहिँ मतलबै हुन्थेन कि हामी आफ्नै तालमा हिँड्ने है।
त्यहाँ
अब हामी त्यहाँ लोकल पुरा एरिया सब चिनेको, अनि यस्तो केटालाई जिस्कायो भने यिनीहरूलाई कसरी जिस्काउनु पर्छ भन्ने चाहिँ उल्टै हामीलाई थाहा भइसक्यो थियो।
म विद्यार्थी राम्रै थिएँ है पढ्नलाई। अनि
हामी त झन् कति उल्टै ग्रुपमा भयो भने त झन् उल्टै केटालाई त जिस्काएर एक्लो बनाएर।
अनि फेरि के भने स्कर्ट लाएर जाने, होइन छोटो छोटो लाएर हिँड्ने कि जाने, अनि अलि सबैको नोटिसमा पर्ने। मलाई पनि राम्रो लागेको। अब मैले भन्न के सक्ने त्यहाँ होइन, अब मैले प्रपोज पनि गर्न सक्ने अवस्था भएन। अब मैले माया गर्छु पनि हुन्छ नि त्यहाँ, अब हिम्मतै आएन कि त्यो बेलामा कलेजमा देखिँदाखेरि चाहिँ हिम्मतै आएन। अब हुन्छ नि यो जुराएको भनौँ न,
अनि पछि भेट्दा चाहिँ कसरी भन्नुभयो त?
पछि पनि त कहाँ मैले भने हो त नि। पछि त फोनबाट पुरा साहस गरेँ, फोनबाट एकरो फोनको फोन पेलेपछि भयो के हुन्छ नि। अब त्यो हेटौँडा आएपछि त म अब त्यहाँ के हुन्छ नि, टाढाको मान्छे अब शत्रु भए पनि तपाईँको चाहिँ टाढा कहीँ गएपछि त मित्र जस्तै हुन्छ, मतलब नजिकको सोचिन्छ। अनि मैले उनलाई उनको बारेमा सबै थाहा थियो क्या मलाई। हेटौँडामा आएपछि मैले उनलाई गएर आफै सोधेँ कि तिमी चितवनबाट आएको होइन भन्दै। याद छ यो कुरा?
मलाई सबै याद छ।
याद छ है, चितवन होइन भन्ने। त्यो बेला हामी चाहिँ मेरो रिपोर्टर साथीहरू पनि अहिले म सम्झिन्छु।
अनि त्यो बेलामा चाहिँ फेरि तपाईँ रेडियोमा काम गर्ने भन्नुभयो होइन, अनि त्यसपछि चाहिँ एकदमकै कस्तो इन्ट्रेस्ट लाएर है, अनि रेडियो धरी हामी हेर्न गएको, रेडियो कस्तो हुँदो रहेछ।
उनलाई रेडियोकर्मी चाहिँ मन पर्दो रहेछ होइन, मिडियाकर्मी एकदमै मन पर्दो रहेछ।
अनि
अनि त्यसपछि मलाई सजिलो त्यो भयो कि म मिडियाकर्मी भएको हिसाबले मलाई सजिलो भयो उनलाई पट्याउनको लागि चाहिँ। अनि मैले उनलाई तिमी हेटौँडाबाट होइन भने, के अरे सरी चितवनबाट होइन भने, हेटौँडामा है सीमा चोकमा कार्यक्रम थियो। अनि हो भनेपछि तिमी फलाना कलेज पढ्छौ होइन, हो, तिम्रो मेजर यो होइन, हो, तिमी यो विषय पढ्छौ, सबै भनिदिएपछि के भयो, उनलाई अलिकति मतिर त आकर्षण भयो नि त। अनि त्यसपछि चाहिँ अनि मैले उनलाई मेरो अफिससम्म देखाउन लिएर गएँ। त्यति बेला चाहिँ रेडियो मकवानपुरमा काम गर्ने धेरैले त्यति बेला उनलाई पहिलोपटक देखेका थिए। त्यति बेला मैले उनलाई ल्याउँदाखेरि चाहिँ, अनि त्यसपछि मैले उनको नम्बर चाहिँ कसो कसो गरी फुत्काएँ होइन, फुत्काएँ।
मैले मोबाइलै छैन, म मोबाइलै बोक्दिनँ भनेको खोल्तीमा चाहिँ मोबाइल थियो। अनि यहाँ मोबाइल छ त तिम्रो भनेर हाल्नुभयो। अनि नम्बर नदिई सुख भयो त। त्यसपछि नम्बर दिएँ।
नम्बर उनले दिएपछि मलाई याद छ 98 450 को नम्बर थियो, लाइन थियो।
त्यतिखेर अझ यसरी यति राम्रो मोबाइल कहाँ थियो र, त्यो सानो टुकटुके मोबाइल भन्ने त्यही लिन्थेँ,
त्यति बेला उसले चाहिँ मोबाइल चाहिँ बोकेको कि होइन, मोबाइल बोकेको।
टुकटुके मोबाइल।
अनि त्यसपछि लिएर
त्यो फेरि ठ्याक्क खोल्तीबाट देखिहालेँ। अनि मोबाइल यहाँ छ त, नम्बर देऊ न भनिहाल्नुभयो। अब नदिनु त कुरै भएन, दिनै पर्यो।
अनि मोबाइल लिएँ होइन, नम्बर लिएँ। एउटा शर्तमा मात्रै उनले मलाई मोबाइल के अरे नम्बर दिइन्, भनेको बेलुका 7 बजे उतादेखिबाट फोन गरेर नपाइने। कारण के थियो अरे त्यो?
ड्याडीले घरमा गाली गर्नुहुन्थ्यो।
ड्याडीले गाली गर्ने अनि उनी चाहिँ हजुरआमासँग सुत्ने।
7 बजेपछि यस्तो थियो कि हाम्रो चाहिँ पहिलादेखि नै 7 बजेपछि चाहिँ घरबाट बाहिर पनि ननिक्लिने, बाहिर भएको मान्छे पनि घरभित्र आइसक्नुपर्ने त्यस्तो थियो। यदि केही कारणवश बाहिर बस्नु पऱ्यो भने चाहिँ फोन गरेर पहिले ड्याडीलाई भन्नुपर्ने हुन्थ्यो। अनि फेरि हामी ड्याडीदेखि एकदम डराउने डराउने भएपछि झन् अब त्यो फोनमा बोल्यो भने त कोसँग बोलेको भनेर सोध्नुहुन्थ्यो, यस्तो डर लाग्ने अब त्यस्तो बेलामा त है।
त्यस्तो।
अनि डराइ डराइ भन्थ्यो, कोही नि होइन, कोही नि होइन, साथी हो भनेर।
अनि मलाई अप्ठ्यारो कस्तो भने नि, 7 बजेपछि फोन नगर भन्ने, म फ्री हुने फेरि 7 बजेपछि मात्रै, किनभने अब न्युजमा काम गर्ने मान्छे, अनि तपाईँको त्यति बेला रेडियोमा न्युज 7 बजीसम्म हुन्थ्यो, अनि न्युज बनाउनमा त बिजी हुने, रिपोर्टिङ गर्नमा बिजी हुने, फुर्सदै नपाउने। र पनि मैले चाहिँ समय मिलाई मिलाई भए पनि मैले फोन गर्थेँ। अनि फोन गरेर मैले प्रपोज गरेँ। प्रपोज गर्दाखेरि उनले चाहिँ ए मलाई यो लभ सबमा मलाई चाहिँ कुनै पनि विश्वास छैन, मैले नै भनेको के अरे होइन,
मैले चाहिँ भनेको थियो।
होइन तिमीले मलाई भन्यो कि मलाई लभ सबमा केही विश्वास छैन, केही विश्वास।
अनि मलाई यस्तो लाग्थ्यो नि त, यो अहिलेको केटाहरू एक दुईचोटि फोन गर्ने, केटी जिस्काउने त्यस्तै हुन्, अनि त्यसपछि छोडिदिने भन्ने टाइपको थियो कि मलाई चाहिँ। अनि मैले सोचेँ तपाईँलाई पनि त्यही सोचाइले लिइरहेको थिएँ कि मैले चाहिँ एक दुईचोटि फोन गर्छ नि, हेलो यसो गफ गरिदिउँ के बिग्रिन्छ र भन्ने भयो।
यस्तो गफ गरिदिएँ मैले, यस्तो गफ गरिदिएँ, यस्तो गफ गरिदिएँ कि उनलाई पनि मसँग फोनमा बोल्नलाई लतै लाग्यो होइन, लतै लाग्यो। अनि भेटेको विदिन 4 मन्थभित्रमा कसरी बिहे गरेँ त मैले? अब यो थियो प्रेम प्रसङ्ग, हाम्रो लभ कसरी पऱ्यो भनेर। तर हाम्रो त राम्रोसँग लभ पनि पऱ्यो होइन है।
त्यस्तो लभ भनेर लभ पनि होइन, ठिकै लाग्थ्यो, राम्रो लाग्थ्यो, गइएन।
डेटिङ गयो त हामी।
अनि त्यस्तो डेटिङ भनेर कहाँ जानु, तपाईँ हेटौँडामा हुनुहुन्थ्यो, म यता थिएँ, राम्रो लाग्थ्यो। अनि यस्तो सोचाइ भएको कि फेरि
आज मैले अब उनको मम्मी बुवालाई पनि थाहा नभएको कुरा, हजुरआमालाई पनि थाहा नभएको कुरा, उनी चाहिँ मलाई एक दुई पटक हेटौँडा भेट्न पनि आएको छिन्
एकपटक आएको, एक दुई पटक चाहिँ होइन।
होइन। हेटौँडामा मलाई दिनभरि भेटेर गएको छिन् पनि, म समय निकालेर बोलाएको थिएँ। हेर्नुहोस् त तपाईँको छोरी कति छुपा रहेछ त त होइन।
सब पुरानो पोल खोल्दै हुनुहुन्छ।
ओके, हाम्रो बिहे भएको चाहिँ त्यसपछि हाम्रो विवाह भयो। विवाह पनि एकदम अचम्म तरिकाले भयो। अब म तपाईँलाई बिहेको प्रसङ्गतिर लैजान चाहन्छु, बिहे कसरी भयो भन्ने कुरा। हाम्रो बिहे चाहिँ
अनि फेरि तपाईँलाई चाहिँ यस्तो थियो नि त, यो कुमार भन्ने के हो, यो के जात हो भन्ने त डाउट लागिरहेको थियो होइन, त्यही भएर मम्मीलाई सोध्नु भयो पहिला होइन, बिहे गर्नुभन्दा पहिला यो पानी चल्ने जात हो कि होइन, यो भनेको के हो अरे।
मलाई यो
अनि मम्मीलाई सोध्नु भयो अरे घर, मम्मीले भन्नु।
तिमीलाई कसले भने, तर तिमी यो फेरि के बुझ भने मैले मम्मीलाई चाहिँ कुमाल भनेको चाहिँ के हो भनेर मम्मीलाई चाहिँ त्यो सङ्केत दिएको हो,
अनि मम्मीले भन्नुभयो अरे कुमारले ल्याउनेलाई क्या हो भनेर पनि जिस्काउनु भयो भन्नुभएको थियो।
त्यो जिस्काउनु भयो होइन। तर के हो भने फेरि मलाई यो पानी चल्ने पानी नचल्नेसँग कुनै सरकारको विषय नै भएन, किनभने तिमी जेसुकै जात भए पनि म त्यो बेलामा चाहिँ अब हामी बिच त्यो एउटा सम्बन्ध भइसकेपछि, एउटा लभ प्रेम सम्बन्ध भइसकेपछि हामी चाहिँ जसरी पनि म तिमीलाई विवाह गर्छु भन्ने सोचेकै थिएँ। विवाह चाहिँ हाम्रो विवाह असाध्यै हुन्छ नि दुःखद पनि भयो, सटिक भयो अनि तर दुःखद भयो। म सम्झिन सक्छु, मैले उनलाई चाहिँ तपाईँ हामीले देख्ने र हाम्रो दिदीबहिनीहरूले चाहिँ युज गर्ने, आमाहरूले युज गर्ने सिन्दुर प्रयोग गरेर सिन्दुर हालेर उनलाई मैले विवाह भने गरेको होइन। फिल्मको कहानी जस्तो गरी हाम्रो विवाह भयो, होइन त? अगेन मलाई उनी मन पर्यो, केही सटिक भयो।
यसरी भयो। लभ चाहिँ अरूसँग गर्नुभएको थियो, विवाह चाहिँ मसँग गर्नुभयो। जब कि मसँग विवाह गर्दा अरू केटीसँग लभ परिरहेको थियो पछि भन्नुभयो। अनि मैले भने लभ परेको केटीलाई चाहिँ किन छोडेर मलाई विवाह गर्नुभयो भनेर नि सोधेँ, एन्सरै दिनु भएन। अझै सोद्धा पनि दिनुहुन्न, आज चाहिँ दिनु ल, पक्का दिनुपर्छ। कतिचोटि सोधिसक्यो त्यो कुरा, घुमाउनुहुन्छ घुमाउनुहुन्छ, एन्सरै दिनुहुन्न। ल आज चाहिँ जवाब दिनै पर्छ। जब कि हाम्रो त त्यस्तो लभै परेको थिएन, तपाईँको त्यस्तो लभ परेको केटीलाई छोडेर मसँगै विवाह गर्नुको कारण चाहिँ के?
यो मैले भिडियो चाहिँ बनाएँ होइन, तर एकदम बेकारै बनाएको त भयो। त भिडियो बनाएँ तर मलाई नै अप्ठ्यारो पर्ने खालको भिडियो पो भयो त यो। त्यो मैले तिमीलाई अहिलेसम्म बताइनँ पनि र त्यो म बताउन पनि चाहन्न अब,
अझै म चाहिँ सुन्न चाहन्छु, भन्नु न।
होइन। त्यो अहिले मैले बताइनँ, बताउन पनि चाहिनँ। तर खासै कारण केही पनि थिएन। अब त्यो बितेको कुरा होइन, त्यो अलिकति नराम्रो
बितेको भन्नाले बितेको त हो त, त्यही भएर त सोध्दैछु विवाह चाहिँ मैसँग गर्नु।
त्यो नराम्रो एउटा त्यस्तै मोमेन्ट भयो। त्यसपछि है तिमीलाई विवाह गर्दाखेरि त त्यस्तो थिएन।
थिएन, थियो, मलाई थाहा थियो।
तिमीलाई विवाह गर्दाखेरि म मेरो त्यस्तो अरूसँग थिएन, त्योभन्दा केही महिना अगाडि थियो होला होइन, त्यो थिएन। विवाह चाहिँ कसरी भयो भने मैले उनलाई तपाईँ हामीले देखिरहेको आमा बुवाहरूले, आमाहरूले प्रयोग गर्ने, दिदीबहिनीहरूले प्रयोग गर्ने जुन सिन्दुर हालेर चाहिँ मैले उनलाई विवाह गरिनँ। विवाह चाहिँ मैले उनलाई हात काटेर रगत निकालेर चाहिँ रगतको सिन्दुरहरू हालेको थिएँ। याद छ तिमीलाई?
याद छ।
मान्छे कस्तो हो त म, हात काटेर रगतले सिन्दुर हालिदिएको श्रीमती हो होइन। अनि अब अर्को अचम्म, जब मैले उनलाई हात काटेर रगतले सिन्दुर हालिदिएँ, त्यो चाहिँ मैले उसलाई विश्वास दिलाउनको लागि थियो। तिमीलाई म बिहे गर्छु है भन्ने कुराको विश्वास दिलाउनको लागि थियो। म विवाहको लागि पूर्ण रूपमा प्रिपेयर भइसकेको थिइनँ त्यो बेलामा। चितवनमा त्यो हरकत गरिसकेपछि मैले उनलाई फेरि त्यो दिनको बेलुका चाहिँ उनकै माइत पठाइदिएँ। उनलाई विश्वास दिलाएर मैले उनलाई, हो कि होइन, कस्तो लाग्छ यो सम्झिँदाखेरि, केही केटाकेटी ता हो कि केटाकेटीपन पो हो कि भन्ने लाग्ने
त्यो केटाकेटी पन्ने त हो नि त्यतिखेर। अब यस्तो अहिलेको जस्तो सोचाइ कहाँ हुन्थ्यो, दिमाग कहाँ थियो र।
त्यस्तो नि भयो होइन।
अनि भात बसालेर ओछ्यानमा गएर पल्टेपछि निदाउने, निदाएर उठ्दा भात पाकिसक्यो हुन्थ्यो।
मान्छे अल्छी नै हो सुरु सुरुमा चाहिँ होइन, राम्री लायो माया गर्छु भने नि ल्याएँ होइन। अनि अब त्यति बेला चाहिँ उनले मैले हात काटेर सिन्दुर हालेँ, त्यसपछि तपाईँको चाहिँ मतलब सिन्दुर लगाइदिएँ, त्यसपछि उनी चाहिँ घर गएँ।
अनि
यो एकदम नौलो, फेरि उहाँहरूको उसको फ्यामिलीको लागि पनि एकदम नयाँ कुरा हो यो चाहिँ। भन न।
त्यतिखेर मैले सोधेँ घर कहाँ भनेर, ठोरी भन्नुभयो होइन। अनि ठोरी भने ल घर ठिकै छ ठोरी भने, अब फेरि सिमेन्टीको घर कि माटोको घर भनेर त सोध्न मिलेन, सोधिनँ है। अनि घर अब गाडी जान्छ भनेर सोधेँ, गाडी जान्छ भन्नुभयो, सर जान्छ गाडी, हिँड्नै पर्दैन, टक्क घर अगाडि रोक्ने हो गाडी अनि झर्ने हो भनेर। अब मैले सोचेँ अब आफू बजारमा बस्ने मान्छे घर अगाडि गाडी जान्छ भनेपछि पिच बाटै होला अनि सोचेँ। अनि फेरि त्यो ठोरीमा बत्ती छैन भनेर के थाहा मलाई, बिहे गरेर गएपछि बत्ती बालेन भन्छ, बत्ती नै बाल्दै बाल्दैन,
हेर्नुहोस् त,
बत्ती बाल्छु भनेर बाल्नु भने बाल्दै बाल्नुहुन्न है। लास्टमा थाहा भयो कि त्यो घरमा बत्ती नै रहेनछ भनेर।
त्यति बेला त्यो पर्साको ठोरीमा लाइन गएको थिएन,
सोलर चाहिँ रहेछ।
सोलरको थियो, लाइन गएको
अनि सोलरको लाइट सानो हो नि, आँखै नदेख्ने।
थिएन त्यो बेला। उनले सिमेन्टको घर सोचेर चाहिँ मेरो चाहिँ काठको र माटोको घर थियो। अनि अहिले पनि गाउँमा त्यही छ। अनि त्यसपछि
अहिले बत्ती छ नि त, काठकै घर भए पनि बत्ती छ, गाडीको सुविधा छ।
त्यसरी चाहिँ विवाह मतलब उनलाई पठाइदिएपछि
अनि मैले के भने बत्ती छैन भनेर भन्नु पर्दैन भन्दाखेरि अनि तपाईँले तिमीले सोधेको थियौ र भन्नुभयो।
रोकेन, होइन होइन यसमा अहिले आउँला। यिनलाई मैले चाहिँ त्यसरी सिन्दुर हालेर पठाइदिइसकेपछि चाहिँ के गर्नु भने गइन्। त्यसको लगभग त्यो भदौ 15 गतेको दिन, के अरे जेठको 15 गते थियो 2067 होइन, हाम्रो विवाह भएको 67 जेठको 15 थियो।
हो, जेठको 15 गते अनि साउन 4 गते।
अनि हामी चाहिँ त्यसपछि लिएर भदौ 4 गते चाहिँ मैले उनलाई लिएर आएँ, भगाएर लिएर आएँ। धेरै ठुलो काण्ड मचियो होइन। उनलाई अब त्यो त हुने नै थियो, अब छोरी चेलीबेटी उसको उहाँहरूको खोज्ने हुनु नै भयो होइन, खोज्नुपर्छ नै। धेरै ठुलो लफडा भयो, पुलिस केसमा पनि भयो।
पुलिस केस भयो, ड्याडीहरू खोज्न जानुभयो घर, धेरै दुःख पाउनुभयो। कसैको पाइन्ट च्यातियो अरे, कसैको झोला च्यातियो अरे, 2 दिन लाएर पुग्नु भयो ठोरी। त्यतिखेर फेरि पानी परेर बाटो सबै बिग्रेको, गाडी नहिँड्ने त्यस्तो अवस्थामा धरी ड्याडीहरू त्यसरी जानुभयो खोज्नको लागि,
खोज्नको लागि खोज्नको लागि खोज्नको लागि खोज्नको लागि पनि, तर उनले चाहिँ धेरै रोएर अब म नआउनु आइसकेँ, अब म फर्किन्न भनिसकेपछि उहाँहरू फर्किनु भयो।
धेरै दुःख पाउनुभयो।
अहिले राम्रो छ हाम्रो। त्यति बेला चाहिँ तिमीलाई त्यसरी कर गर्दाखेरि पनि तिमी ड्याडीहरूसँग फर्किएनौ किन? म त थिइनँ नि त।
त्यतिखेर मलाई यस्तो भइसकेको थियो, अब म बिहे गरेर आइसकेँ, यही केटासँग म जिन्दगी बिताउँछु भन्ने सोचेर आइसकेको थिएँ नि त। त्यो भएपछि म फर्केर जाने कुरो त भएन नि त। अनि त्यही भएर आफ्नो इज्जतको लागि भयो नि अब नगर्नु, विवाह गरिसकेँ, म फर्केर गएर पनि त राम्रो हुँदैन नि त। म जसरी नि दुःख भयो नि सुख भयो नि म यहीँ घर गरेरै बस्छु खान्छु भनेर सोचेर आएको थिएँ कि त्यतिखेर चाहिँ।
आज जति बेला हाम्रो बिहे भएको थियो हाम्रो उमेर चाहिँ धेरै भएको थिएन। म पनि जम्मा 19 वर्षको थिएँ। आज अहिले म 30को हाराहारीमा छु जम्मा जम्मी। 19-20 वर्षको उमेरमा विवाह भएको थियो हाम्रो। त्यत्रो आँट हेर्नुहोस् न मेरो अहिले सम्झिन्छु क्या म। अनि अहिले हामीले यो भिडियो बनाउनुको कारण
त्यतिखेर फेरि यस्तो के बच्चा बुद्धि, अब रेडियोमा काम गर्नुहुन्छ कमाउनुहुन्छ भनेपछि अब कमाउने केटा भएपछि यत्तिको भएपछि पालिहाल्छ नि भन्ने सोच के फेरि मेरो चाहिँ सोच हेर्न कस्तो। तर तपाईँ यतिको ट्यालेन्ट हुनुहुन्छ भन्ने चाहिँ थाहा थिएन है।
म ट्यालेन्ट खासै छैन, तिमीले त्यो देखिदेऊ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन।
त्यसपछि अनि बिस्तारै बिस्तारै तपाईँहरूको यो हरेक भिडियोहरू अनि त्यसपछि रेडियोमा बोल्ने तरिकाहरू हेर्दै हेर्दै आएपछि चाहिँ बल्ल थाहा भयो नि त मलाई पनि। त्यतिखेर त यस्तो हुनुहुन्छ भन्ने त मैले पनि कहाँ सोचेको थिएँ त।
तर एउटा कुरा भन्छु, मैले चाहिँ उनलाई विवाह चाहिँ न मैले उनको जात राम्रोसँग थाहा थियो, मैले त्यो हेरेर मैले गरेको होइन, उनले जे भए पनि मैले गर्थेँ, यहाँ जात कुरै भएन। अहिले मलाई भन्नुहुन्छ नि कि अन्तर्जातीय विवाह म एकदमै हो। त्यसपछि लिएर न मैले उनको घर देखेको थिएँ, न मैले उनको मम्मी बुवालाई चिनेको थिएँ, न मैले बहिनी चाहिँ देखेको थिएँ। बहिनी तिम्रोसँग आउँदाखेरि बहिनीलाई चाहिँ मैले पहिलोपटक हेटौँडामा देखेको, सँगै आउँदाखेरि त्यो थियो।
बहिनीलाई पनि खै ए अँ बहिनी र म हेटौँडासँगै आयो।
अनि ठुलो लफडा परेर पुलिस केस परेर त्यो विवाह भयो होइन। तर अहिले हाम्रो यो भिडियो बनाउनुको अर्को कारण चाहिँ अहिले जेठ महिनाको लागिरहेछ, यो हाम्रो ठ्याक्कै विवाहको 10 वर्ष भयो। विवाहको 10 वर्षको थोरै म समीक्षा पनि गर्नको लागि चाहिँ मैले ठ्याक्कै 10 वर्ष भयो नि, अहिले ठ्याक्कै 10 वर्ष भयो नि त, होइन 10 वर्ष लाग्यो।
10 वर्ष पुगेर 11 लाग्दै आयो कि 9 पुगेर 10
67 जेठमा विवाह भएपछि अहिले
अनि 67 10 पुरा भयो भनौँ न। अनि
10 वर्षको बितेको 10 वर्षको समीक्षा गर्दाखेरि चाहिँ यस्तो हामीले विवाह अगाडि राम्रोसँग सङ्गत पनि गरेनौँ होइन।
म अब गाउँमै बसेँ, तपाईँ यता बस्नुभयो सिमरा।
यो 10 वर्ष मेरो सङ्गत गऱ्यो तिमीले। 10 वर्षको बिचमा तिमीले मलाई दिएको सबभन्दा ठुलो उपहार भनेको चाहिँ अनुभव र अन्वेषिका। यहाँ म ट्याटु पनि खोपेको छु, हेर्नु त, यो मेरो अनुभव लेखेको हो, यो चाहिँ अन्वेषिका छोरी। यो मेरो दुईवटा हातमा भएको ट्याटु चाहिँ मेरो छोरा र छोरीको नाम हो खासमा। अनि यहाँ पनि ट्याटु छ, यो चाहिँ मेरो पेसासँग जोडिएको है। यो चाहिँ मेरो माइक्रोफोन हो। मैले अनावश्यक ट्याटु चाहिँ मैले खोपाउने गरेको छैन, खोपाउँदिनँ पनि। तिमीलाई यो बिचमा चाहिँ सबैभन्दा बेसी सुरुमा दुःखको कुरा गरौँ है, मसँग विवाह भइसके पछाडि सबैभन्दा बेसी दुःख लागेको क्षण चाहिँ कुन हो?
दुःख लागेको भन्नाले ठोरीमा बस्न चाहिँ धेरै दुःख भयो। अब यता बजारमा बसिराखे मान्छे होइन, अनि अब लाइटमा बसिराखे, पढाए, स्कुटीमा हिँडिराखे, अब यता जे भन्यो त्यही बजारमा खाइराखे। ठोरीमा चाहिँ यस्तो के अलि गाउँ भएर अब त्यहाँनिर गाडी पनि नजाने, जान त जाने तर एक टाइम मात्रै जाने के होइन गाडी। अनि त्यसपछि अब त्यहाँनिर खानेकुरा नै लिन धेरै टाढा जानुपर्ने क्या, आधा घन्टा बाटो लगाएर हिँड्न। अनि अब नचिनेको ठाउँ आफू जाने कुरो नि भएन। अनि दाइ जानुहुन्थ्यो लिनले, अनि लिएर आइदिनुहुन्थ्यो। बजारमा जस्तो खानेकुराहरू नपाइने, अनि त्यो अँधेरोमा चाहिँ आँखै नदेखे जस्तो हो नि कि मलाई बस्ने एकदम गाह्रो भयो। अनि
तर तिमीलाई धन्यवाद छ, किनभने उनले चाहिँ मेलापाता कहिले पनि नहिँड्ने मान्छे उनी मेलापाता पनि गइन्।
म मेलापाता नहिँड्ने मान्छे, मेला पनि गएँ। त्यतिखेर चाहिँ धेरै गाह्रो हुने आफूलाई नै, कस्तो कि एकदम जिउ थाक्ने होइन। अब एक दिन गरेर दुई दिन गरे जस्तो कहाँ हुन्छ त नि, गाउँघरमा बसिसकेपछि अब गर्नै पर्यो अब होइन, काम गर्ने। काम चाहिँ फेरि मलाई सबै आउँथ्यो है, हाम्रो खेत पनि थियो नि त घर छेउमा, अलिअलि गर्थेँ। तर यस्तै मेलापाता हिँड्ने तरिकाले चाहिँ कहिले पनि गरेको थिइनँ।
होइन, अब मेलापाता गइन्, त्यसपछि मलको डोको बोकिन्,
गएँ दाउरा गएँ, दाउरा घाँसपात गर्न जङ्गल गएँ, दाउरा लिन जान्थेँ, घर लिप्थेँ। जब मलाई घर लिप्न नै आउँथेन, सबै वहीँ ठोरी गरेर सिकेँ। घर लिप्नको कुरा छोड्नु, भात पकाउन धरी आउँदैन।
अघि तिमीले भन्यौ पछि यति दुःख गरेर पनि मेरो लागि बस्थ्यो कति हुँदा हुँदा पनि।
अनि त्यतिखेर यस्तो थियो नि त,
म फेरि महिनौसम्म म घर जान्थिनँ होइन।
फेरि त्यहाँ फेरि फोनको टावर पनि टिप्थेन नि त। अनि त्यतिखेर फोन पनि थिएन, ल्यान्डलाइनबाट कल गर्नुपर्ने थियो। ल्यान्डलाइनमा कल गर्नलाई धरी लाइन बस्नु पर्थ्यो। पर्सनल कुरा त केही पनि गर्न नपाइने, केही कुरा यसरी अब गरौँ भने छेउमा मान्छे सुन्ने हो कि जस्तो फिल हुन्थ्यो। उताबाट केही क्वेसन सोध्नु भयो भने अँ अँ मात्रै भन्ने। अनि
भनेको तिमीलाई चाहिँ मसँग मतलब गाउँ बस्दाखेरि अलिक दुःख भयो, क्षणको कुरा अरे मैले, मतलब तिमीलाई अलिक बेसी रुन मन लागेको क्षण, अलिक बेसी दुःख लागेको क्षण।
गाउँमा बस्दा त दुःखै भयो नि। त्यस्तो भन्दा चाहिँ मेला गएर आउँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्थ्यो, एकदम दुःख लाग्थ्यो। आफूले कहिले नगरेको काम गर्दाखेरि लागिहाल्छ नि।
मलाई सोध तिमीसँग दुःख एकदमै स्याड मोमेन्ट,
मसँगको के भन्नु नि त,
मतलब कति बेला असाध्यै मलाई चाहिँ दुःख लागेको भन्ने बेला चाहिँ
ल भन्नु नि त।
दुःख चाहिँ अब म चाहन्थिनँ, म पत्रकारिता नै गरेर चाहिँ नेपालमै बस्न चाहन्थेँ, नेपालमा के गर्न चाहन्थेँ यसै गरी। तर मलाई चाहिँ घर परिवारको प्रेसरले म केही समय, केही महिना भनौँ न, म जबरजस्त बाहिर जानु परेको थियो तिम्रो होइन उनले गरेर।
त्यो पनि मैले गरेर।
त्यति बेला चाहिँ मलाई जिन्दगीमा सबभन्दा पीडा भएको थियो देश छोड्दाखेरि तिमीले होइन। त्यति बेला मलाई चाहिँ सधैँ मनमा
यस्तो थियो नि त त्यतिखेर, अब इन्कम पनि थिएन, दुईवटा अनि छोरी भइसकेको थिएँ, अनि बाबु पेटमा थियो। अब दुईवटा बच्चा हुने भएपछि कसरी घर धान्ने भन्ने पनि थियो नि त। एकचोटि विदेश गएर आउनु, अलिअलि कमाइ हुन्छ, त्यसपछि कमाएको पैसाले केही बिजनेस गर्न सकिन्छ भन्ने सोचाइ थियो नि त मेरो चाहिँ।
हेर्नुहोस् यसरी मलाई उनले चाहिँ जबरजस्ती पठाउँदाखेरि मलाई त्यो सबभन्दा पीडा भयो र त्यो मेरो इच्छा थिएन, त्यसैले म केही महिना पछाडि फर्कि नै हालेँ। तिमीलाई चाहिँ जस्तो मसँग आइसके पछाडि, हाम्रो विवाह भए पछाडि सबैभन्दा बेसी खुसी भएको क्षण चाहिँ कुन हो?
त्यस्तै त्यस्तै भयो।
तिमीलाई अलिक खुसी लागेको चाहिँ
धेरै जसो त म खुसी नै छु, त्यस्तो दुखी भन्ने चाहिँ छैन। त्यस्तो खुसी भन्ने पनि छैन, त्यस्तो दुखी भन्ने पनि छैन, सबै बराबरै जस्तो। त्यस्तो दुःख लागेर भनेर सम्झेर, दुःख भन्नाले एउटा कुरा चाहिँ कस्तो लाग्छ भने, अनि यो जब नानी र बाबु पेटमा थियो त्यतिखेर चाहिँ तपाईँ साथमा हुनुहुन्थेन नि त, त्यतिखेर चाहिँ दुःख लाग्छ।
लागेको थियो?
अँ लागेको थियो त्यतिखेर चाहिँ अब सँगै भइदियो हुन्थ्यो जस्तो फिल हुने कि।
दुर्भाग्य के भने मेरो छोराछोरी नै जन्मिँदाखेरि नै म उनको साथमा थिइनँ, किनभने छोरी हुँदाखेरि पनि म बाहिरै थिएँ, छोरा जन्मिँदाखेरि म बाहिरै थिएँ, भनेको घरमा थिइनँ।
छोरी हुँदाखेरि
मेरो बुवा मम्मीले चाहिँ सधैँ प्रेम गरेर उनलाई राख्नुभयो। अस्ति मम्मीको एउटा इन्टरभ्यू, मम्मीसँग कुराकानीमा तिमीले सुनेको थियौ होला नि, मम्मीले चाहिँ अहिलेको बुहारीहरूलाई बजार बस्नलाई एकदमै मन लाग्छ, के गर्नु भनेर गुनासो गर्नुभएको थियो।
मम्मीले हो त्यो बानी भइसक्यो। अब गाउँमा गएर बस्न पनि गाह्रो हुन्छ। अब घर नेट चलाए, यहाँ नेट चलाएर बस्ने बानी छ, लाइटमा बस्ने बानी छ, अब एसीमा बस्ने बानी छ, घरमा अब पङ्खामा सकिँदै सकिँदैन।
अनि फेरि यस्तो भयो नि त, अब यतातिर काम गर्ने बानी भइसक्यो नि त मलाई पनि, त्यही भएर
अब उनी पनि अब
अब त्यहाँ गएर बस्नै मन लाग्दैन कि घर गएर के गरेर बस्ने, बिहान खाना पकाइ खायो, बेलुका खाना पकाइ खायो, दिनभरि के गरेर बस्ने जस्तो फिल हुन्छ।
जागिरी हुन्
अब दिनभरि यता अफिसमा काम गर्ने बानी भइसकेपछि त्यस्तो फिल हुन्छ कि।
भनेको तिमीसँग चाहिँ अहिले मैले उनको बारेमा भनौँ, उनी चाहिँ अहिले बारा जिल्लाको सिमरामा रहेको रेडियो समर्पण को चाहिँ म्यानेजमेन्ट हेर्छिन् उनले अहिले सबै। त्यहाँ मैले केही पनि गर्नु पर्दैन अहिले, उनलाई नै जिम्मा दिएर मैले हिँडेको छु। त्यो रेडियोको म एमडी हो, तर पनि अब मेरो काम सबै उनले आफै गर्छिन्। त्यसले गर्दाखेरि पनि अहिले विवाह गर्दाखेरि तिमीले के पनि थिएन है त्यो बेलामा त।
विवाह गर्दाखेरि भनिहालेँ नि, भर्खर कलेज पढ्दै थिएँ, अब यो कामसाम भन्ने केही पनि आउँथेन, केही पनि थिएन कि, हल्लिने खाने मात्रै थियो।
तिमीलाई मेरो चाहिँ मनपर्ने कुरा के हो?
मनपर्ने कुरा चाहिँ म रिसाउँदाखेरि फकाउन आउँछ तपाईँलाई, अनि म धेरै कराउन थालेँ नि निक्लेर हिँड्नुहुन्छ, अनि रिस मरेपछि फर्केर आउनुहुन्छ, त्यो चाहिँ मनपर्छ।
अचम्म लाग्ला होइन,
अनि मैले किचकिच किचकिच गरेँ भने अनि फुत्त बाहिर निक्लिनुहुन्छ, अनि त्यसपछि म मेरो रिस मरेपछि फर्केर आउनुहुन्छ, अनि त्यसपछि जिस्काएको जिस्काइ गर्नुहुन्छ, अनि त्यत्तिकै रिसै हराउँछ।
अचम्म के भने, अचम्म के भन्ने, मैले अहिलेसम्म उनलाई त भनेको छैन। त
अँ त भन्नुभएको छैन, कहिले कहिले भन्नुभयो नि मलाई कस्तो रिस उठ्छ, अनि झुकेर बोल्दाखेरि भन्नुभयो नि।
मैले कोही त्यो मिस्टेकले होला अब अरूको श्रीमतीलाई त कि त गरेर चाहिँ बोल्दाखेरि चाहिँ तिमीले सुनेको छैनौ?
होइन, त्यो बानी हुँदो रहेछ नि त, अनि अब तपाईँले कहिले नभने मलाई, अनि त्यही भएर त्यस्तो बानी हुँदो रहेछ।
त भनेको छैन भने चाहिँ बुझ्नु भयो होला। अहिलेसम्म मैले उनलाई प्याट्टा पनि पारेको छैन, एक थप्पड होइन, एक थप्पड पनि पारेको छैन, एक थप्पड पनि पत्याउनुहुन्छ हो कि होइन त?
अहिले पारिहाल्नु।
ल अहिलेसम्म यत्रो भयो
हो, बरु उल्टै मै लड्नु जान्छु।
होइन, अहिलेसम्म मैले एक थप्पड पनि उनलाई मैले हाम्रो मतलब झगडा
तपाईँले फेरि यस्तो गर्नुहुन्छ नि त, हातले हिर्काउनुहुन्न, मुखले भन्नु पऱ्यो नि बाँकी छोड्नुहुन्न। भन्न पऱ्यो नि त्यो नपिटिकन नै मुखले भनेपछि धरर आँसु आउँछ मलाई। केही भन्नुभयो नि मनमा लागेपछि यस्तो रुन मन लाग्छ नि, त्यो मुखले भनेपछि सके के त्यत्तिकै रुन आउँछ, अनि हिर्काउनै पर्दैन।
मेरो स्वभाव के छ भने उनी अलिअलि बाङ्गोटिङ्गो कुरा गरिन् भने मैले के गर्छु भने उनलाई चाहिँ म चुप लाएर बस्छु। त्यति बेला एकदम चुप लाएर बस्छु कि उनले के जे भने पनि म सहन्छु, चुप्प लाएर बस्छु।
अनि अलिक पछि भन्नुहुन्छ।
त्यसपछि अनि उनको रिस शान्त भएपछि मैले उनलाई 10-15 मिनट राखेर क्लास दिन्छु, एकदमै राम्रोसँग, एकदमै हुन्छ नि मोटिभेसन गर्छु मैले उनलाई, मैले एकदम क्लास दिन्छु। क्लास दिएपछि बल्ल ए हो रहेछ भनेर उनी सोध्छिन्। एउटा चिज सोध्छु तिमीलाई म, अहिले लकडाउनले गर्दाखेरि हामी सँगै बस्न पाएका छौँ होइन, सँगै छौँ नि त। तिमीलाई सताइरहेको छु मैले, मिठो मिठो पकाएर ल्याऊ भनेर भनिरहेको छु, ओछ्यानमा ल्याएर खुवाइदिनु
सताउन त पहिला पनि सताउनु हुन्थ्यो।
होइन, ओछ्यानमा ल्याएर
घरको काम चाहिँ एउटा पनि नगर्ने, एक नम्बरको अल्छी, बाहिरको र अफिसको काम चाहिँ एउटा नछोड्ने, रातभरि बसेर भए पनि गर्नुहुन्छ।
घरको काम भन्ने के अब तिम्रो मैले के हो, खाना पकाइदिनु पऱ्यो?
कहिल्यै खाना पकाउनुहुन्न, त्यो पनि आफ्नो मन चल्यो भने, मैले पकाउनु भने त पकाउँदै पकाउनुहुन्न, मुड चल्यो भने मात्रै हो।
मैले पकाउँदै पकाउँदैन, पकाएपछि फेरि उनले भन्दा फेरि मिठो पकाउँछु नि मैले फेरि, हो कि होइन? हो कि होइन?
हो।
पकाउँदै पकाउँदैन, पकाएपछि म उनीभन्दा मिठो पकाउँछु है, त्यस्तो छ। अब
फेरि पकाउन त पकाउनुहुन्छ, के गर्नुहुन्छ अनि नि सामान चाहिँ सबै मैले रेडी गरिदिनु, त्यो ट्याक्क उभिएर पकाइदिनु मात्रै हो।
तर मिठो पकाउँछु है मैले चाहिँ, एउटा यो भयो। अनि लकडाउनले गर्दा हामी सँगै छौँ, सँगै बस्न पाएको छौँ होइन। अनि श्रीमान टाढा टाढा सधैँभरि अब त्यत्रो तपाईँको चाहिँ महिना दिन 15 दिनसम्म पनि बाहिर बाहिर हुन्छु म अरू बेला होइन। त्यो बेलामा चाहिँ धेरैको श्रीमतीहरूले श्रीमानलाई धेरै शङ्का गर्छन् है। तिम्रो चाहिँ मनमा डर हुँदैन मप्रति? श्रीमान कहाँ
लाग्छ नि मलाई नि शङ्का लाग्छ, बाहिर बाहिरै हिँड्दा हिँड्दा बाहिरै केटीहरूसँग बोल्दा उतै के मन हुने हो कि जस्तो शङ्का लाग्छ कहिलेकाहीँ। किन नलाग्नु, लागिहाल्छ नि।
आलो जस्तो होइन। मेरो कति धेरै फोन आउँछ होइन, अहिले पनि मैले फ्लाइट मोडमा राखेको छु,
होइन, घरै फोन आयो भने चाहिँ गफ गर्नुभयो भने चाहिँ त्यस्तो उ लाग्दैन, अनि कहिले कहिले चाहिँ शङ्का लाग्छ। त्यो यस्तो हुन्छ, तपाईँको बोल्ने तरिका नै छुट्टै हुन्छ नि त, केटीहरूसँग बोल्नु र काममा बोल्ने तरिका नै छुट्टै हुन्छ नि त।
राति 1 बजे 2 बजे पनि फोन आउँछ
फोन आउँछ,
होइन।
बोल्ने तरिकाबाटै थाहा हुन्छ मलाई।
भनेको तिमीलाई म प्रति अझै पनि शङ्का छ,
किन नलाग्नु भन्ने शङ्का त लागिहाल्छ नि।
म अजीब गरिबप्रति तिम्रो अझै पनि शङ्का छ।
ल बाहिर हिँड्दा हिँड्दा अर्कैले पटाइदियो भने के गर्नु नि फेरि? मान्छे उहाँ कति वर्ष बुढो, दुईटा छोराको बिहे गर्ने हामीलाई मान्छेले त अर्को बुढी बिहा गरेर हुन्छ। अब तपाईँ त झन् भर्खरकै हुनुहुन्छ।
हेर्नु नि, म जस्तो अजीब गरिब एक नारी ब्रह्मचारीलाई यस्तो भन्छु। हाम्रो बिचमा धेरै त्यस्ता रमाइलो कुराहरू पनि छन्, तर भिडियो लामो पनि बन्छ कि भन्ने डर लागेको छ। आजलाई यति नै गरौँ के अरे अनुष्का, आज यति गरौँ।
हुन्छ।
अब अर्को दिन चाहिँ हाम्रो बिचमा धेरै त्यस्ता रमाइलो पार्टहरू पनि छन् होइन, त्यो पनि तपाईँलाई देखाउनेछौँ। मेरा छोराछोरी त तपाईँले भिडियोमा देखिरहनु भएको छ। अनि अहिले आएर होइन, तिमी त अहिले सर्ट फिल्महरू पनि खेलिरहेको छ मसँग होइन, यो इच्छा थियो पहिला?
इच्छा भन्नाले त्यस्तो इच्छा चाहिँ थिएन मेरो,
बुढाले खेलाएपछि खेले खेल्यो,
इच्छा चाहिँ थिएन, बरु अब चाहिँ झन् इच्छा चाहिँ लाग्न थाल्यो।
हेर्नुहोस् त। हुन्छ, आजलाई म भिडियो सक्छु। हाम्रो अर्को भिडियो तपाईँहरू को को चाहनुहुन्छ कमेन्ट गर्नु होला है त। हाम्रो बिचमा धेरै कुराहरू चाहिँ अझै बाँकी छ। उनले गरेको सङ्घर्ष पनि छ, मेरो पनि सङ्घर्ष कुरा भइहाल्यो। अनि हिजोको म र आजको ममा चाहिँ अन्तिम जाँच जाँदै के फरक पाउँछ
फरक भन्नाले अब सधैँ आफूले देखिरह भएर होला, त्यस्तो मलाई त्यस्तो फरक लाग्दैन।
होइन, हिजो विवाह गर्दा ताका र अहिले?
त्यतिखेर त अब धेरै डिफ्रेन्ट हुनुहुन्थ्यो नि, त्यतिखेर तपाईँ धेरै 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 त्यो त कुरै नजिक। तपाईँको त्यतिखेर एकदम अल्लारे बानी थियो, पैसा कमाउनु भए पनि घर मलाई ल्याएर दिनुहुन्थेन, आफै मास्नुहुन्थ्यो।
यो पोल नखोल, अब अर्को भिडियोमा गरौँला। आजलाई बिदा हुन्छु है त। ल केटा, ल धन्यवाद, किरणलाई धन्यवाद छ, हाँसिरहेको छ किरण है त। सबैलाई बाई बाई बाई।